नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज। म शिव भण्डारी। गैर आवासीय नेपाली सङ्घको नवौँ विश्व सम्मेलन अहिले काठमाडौँको हायत होटेलको अपडेट हामी देखाइरहेका छौँ। दर्शकवृन्द, दुःख लाग्दो कुरा, गैर आवासीय नेपाली सङ्घको नवौँ विश्व सम्मेलनको यो सङ्घारमा आइरहँदा निर्वाचन आयोगले निकालेको नामावली कस्तो थियो त्यो विषयमा भने हामी जाँदैनौँ। तर आज हुनुपर्ने जुन चाहिँ मतदान प्रक्रिया 5 बजेदेखि भनिएको थियो, फेरि सारेर 7 बजेसम्म सुरु गर्ने भनिएको थियो, तर त्यो पनि भएन। करिब 10 बजेको सङ्घारमा फेरि चुनाव स्थगित गरिएको छ। कारण विभिन्नहरू छन्। यस्ता दृश्यहरू हामीसँग निकै नै छन्, तर हामी यो अवस्था देखाइरहेका छैनौँ। अहिले हायत होटलको परिसरमा चुनाव स्थगित गरिएको विभिन्न प्राविधिक कारणहरूले भनिए तापनि यसमा गम्भीर समस्या आएको देखाइएको छ। तर यो वास्तविकता के हो यसबारेमा भने हाम्रो प्राविधिक टिम यसपट्टि लागिरहेको छ। तर दर्शकवृन्द, विश्वबाट गैर आवासीय नेपाली सङ्घका विभिन्न देशबाट आएका प्रतिनिधिहरू अन्यलमा छन्। कति बेला चुनाव हुन्छ र आफ्ना मतदान गर्ने मतदाताहरूले मत प्रक्रिया कति बेला गर्न पाउँछन् भन्ने पनि निश्चित भएको छैन। यस्तै दृश्यहरू हामी हायत होटेलबाट प्रसारण गर्नको लागि लन्डनदेखि सिधा काठमाडौँतर्फ आइपुगेका थियौँ। तर पनि गैर आवासीय नेपाली सङ्घको यो विश्व सञ्जाल, विश्वमा फैलिएका नेपालीहरूले सिकेको शिक्षा नेपालमा आएर हासिल गर्न सकेनन् भन्न हामी ढुक्क साथ भन्न चाहन्छौँ। दिनभरि नै तनावग्रस्त रहेको यो हायत होटेल अहिले पनि प्रहरीको निजी घेरामा छ। मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ, यहाँ सुरक्षाकर्मीहरूको विशाल उपस्थिति छ र यहाँ गैर आवासीय नेपाली सङ्घका कार्यकर्ताहरू र अभियन्ताहरू, उम्मेदवारहरू कहाँ छन्, कति बेला मतदान हुन्छ भनेर अन्यलमा आफ्नो झोला बोकेर ओर र पर हेरेका छन्। एकले अर्कोलाई सोधेका छन्, के हुन्छ, कति बेला मतदान गर्न पाइन्छ भन्ने कुराहरूमा विशेष चासो छ। तर पनि यो कति बेला हुन्छ, के हुन्छ, कस्तो हुन्छ, यस विषयमा भने हामी केही भन्न सक्दैनौँ। यहाँ प्रहरीले लाठीचार्ज गरेको छ। धेरै उपस्थित नेपालीहरू अहिले आफ्नो आफ्नो वासस्थानतर्फ जानुभएको छ र भनिएको छ यो भोलि 10 बजेदेखि सुरु हुन्छ, तर कति बजेदेखि सुरु हुन्छ केही पनि ग्यारेन्टी छैन। हायत होटेलको यो प्रसारणमा तकदिर अस्ट्रेलियाबाट छन्। म शिव भण्डारी हायत होटेलमा छु भने त्यसै गरेर टेक्निसियनमा jenny. Thank you so much for watching London News. हामी हेरिरहेका छौँ यहाँको दृश्य र यहाँहरूलाई फलोअप बिहानैदेखि नै हामी अपडेट गराइरहेका छौँ। कस्तो रह्यो अहिलेको यो 19-21 को यो निर्वाचन, किन यसरी बिथल्लियो, के कारणले यो अवस्था आयो, यो भने निर्वाचन आयोगले जानकारी दिन सक्ला, तर अरू कसैसँग यसको उत्तर छैन। म शिव भण्डारी अहिले काठमाडौँमा छु। हायत होटेलबाट प्रत्यक्ष प्रसारणमा मेरो ब्याकग्राउन्डमा देखिरहेका गैर आवासीय नेपाली सङ्घका विश्वबाट आएका 81 देशका प्रतिनिधिहरूलाई अन्यलमा फसाउने गैर आवासीय नेपाली सङ्घ कतिको हिम्मत साथ अगाडि बढ्छ, सायद यहीँ आएर अन्त्य हुने हो कि भन्ने कतिपयको चासो पनि छ। दर्शकवृन्द, एकैछिन हाम्रो क्यामेरा देखाउन सकिन्छ, यहाँ प्रहरी सुरक्षाकर्मीले हायत होटेल परिसरलाई निगरानीमा राखेको छ र धेरै शुभेच्छुकहरू एनआरएन गैर आवासीय नेपाली सङ्घका यहाँ आएका मतदान गर्न आएका मतदाताहरू अहिले घर फर्किने क्रम छ। अब यति बेला हेरिरहनु भएको यो दृश्य 10 बजेर 30 मिनट जाँदा यो अवस्था देखिरहेको छ। दिनभरि नै जुलुस र यहाँ देखिन्थ्यो एक खालको आन्दोलन, एक खालको यो नेपालकै चुनाव हो भनेर हिँड्नेहरूको पनि यहाँ कमी थिएन। तर पनि अहिलेसम्म केही अन्यलमा रहेका मतदाताहरूलाई अपडेट गराउनको लागि हामी अहिले हायत होटेलमा अन्तिम समयसम्म 10 बजेर 37 मिनट जाँदाको यो अपडेट आजको लागि यति नै। के भइरहेको छ यस विषयमा हामी यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हामी कोसिस गरिरहेका छौँ। अध्यक्षका प्रत्याशी कुल आचार्यजीसँग के भइरहेको हो, किन रोकिएको भनेर सोध्न चाहन्थ्यौँ, तर उहाँको फोन उठिरहेको छैन। त्यस्तै गरेर सञ्चारकर्मीहरू पनि सबै आफआफ्नो गन्तव्यतर्फ गइरहेको कारणले पनि हामी यही स्थानसम्म अन्तिमसम्म पनि अपडेट गराउनेछौँ र मतदाताहरूलाई यही भन्न चाहन्छौँ, आफ्नो होटेलमा आफ्नो निवासमा बसिरहनु भएको छ भने लन्डन नेपाल न्युज फलो गर्दै गर्नुहोला। हामी फलोअप न्युज र यहाँको स्थलगत रिपोर्ट प्रस्तुत गर्नेछौँ। Thank you so much for watching London News.